पा भनेको यस्तो हुन्छ।
अब हल्का बनाउने अरे।
ए माटो राम्रो बनाउनुलाई।
रातो बनाएर चाहिँ ऊ फुक्दियो माटो।
ए झाँडा आयो झाँडा ज्वाइँ साहब घुटुक्कै हुने त यार। कछ कछ कछ। ल के खोज्दैछ उसले, के खोज्दैछ अहिले? आज सबैजना हिलो खेल्छ, त्यही भएर यहाँ सालाजीले यहाँ मोबाइल अड्काउनलाई यहाँ खोइहाल्नु त एकछिन यसरी राख्यो। बसिरहेको छेल पारेर यतापट्टि रोपारहरू रोप्दै हुनुहुन्छ। यो सबैजना आफ्नै गाउँलेहरू छ, कोही माइजू छ, कोही छामा छ, कोही दिदी छ, कोही बहिनी छ।
एक एक घाँसको माया लाग्छ होइन, पाती घाँसको त कति उयो लाग्छ त्यहाँ।
है ल है सबैजनालाई नमस्ते दर्शकबिन, म भुवन सिंह थापा मगर। दर्शकबिन फेरि केही दिनपछि फेरि बेसी जाँदैछु। आज चाहिँ हिँडेर, बाइकमा होइन हिँडेर। र विशेष आजको पाहुना चाहिँ मेरो च्यानलमा सुरुमै देख्न पाइयो खै सालनानी। आज विशेष पुष्प सालीसँग हिलो खेल्न आएको थियो। पुष्पको साटो आज बिमला साली पो आएछ यार। यता
धेरै गाह्रो भयो नि त उसलाई, त्यही भएर।
गाउँको दिदीहरू सबैजना छत्री ओढेर आउनु भएको छ। ल आजको रोपाइँ चाहिँ 8 घारेमा हाम्रो पाल्पाली जेठुको रोपाइँ छ दर्शकबिन। कति हालको हो दिदी? 5 हलको हो। 5 हल भनेपछि 10वटा गोरु, 5जना हली, त्यसपछि 2-3जना बाउसे हुन्छ। हामी सबैजना हिँडेर जाँदैछौँ। 8 घारे भनेको चाहिँ सधैँ गर्ने रोपाइँ बेसी भन्दा नि अलि नजिक हो।
फर्स्ट नजिक यो हो
त्यस कारणले आज चाहिँ बाइकमा नआएर हिँडेर आएको छु खेतालाहरूसँग।
भेनाजु, फर्स्ट नजिक चाहिँ यो हो, सेकेन्ड नजिक त्यो हो के?
ए अँ यो पनि हो नि त है, हाम्रो गाउँलेहरूले रोपाइँ गर्ने ठाउँ यो पनि हो।
फर्स्ट नजिक यो,
यो के भन्छ अरे यसलाई, न्यौपाने गारा भन्छ नि।
सबभन्दा फर्स्ट नजिक के?
पहिला यो खेत चाहिँ न्यौपाने बाजेको भएको कारणले न्यौपाने गारा भनेर भनिन्छ यसलाई चाहिँ। अनि यो छोडिसकेपछि अलिकति हिँडिसकेपछि अलिकति तल 8 घरे भन्ने ठाउँ छ।
तल आठ घरे।
8 घरे चाहिँ कसरी?
चिसो पानी आठ घरे, चिसो पानी आठ घरे।
अँ चिसो पानी 8 घरे।
डोडे गाह्रो भन्छ अरू त। ए हो, डोडे गाह्रो पनि भन्छ त्यसलाई।
कता दिदी डढेगारा भने?
डोडे गाह्रो।
ए सल्लाह के छ हालखबर?
ठिक छ भेनाजु, एकदम।
रोपाइँ सम्झेर आयौँ काठमाडौँबाट। ल सानो चिडा खोला आयो। यो पनि अलिक ठुलो भएर छ आजभोलि। भोलि पर्सि तर्न नि गाह्रो हुन्छ है साउनमा त।
मलाई पसलमा हुन्छ, पसलमा बस्ने म त के है।
ल चिसो पानीमा आएको अवस्था है। यहाँ चिसो पानी आउँछ एकदमै मिठो।
आउँछ कि?
ल दर्शकबिन आइपुगेको छ 8 घरे भन्ने ठाउँ। ए रोपाइँ यहाँ छ हाम्रो गुमाहरूले जाँड छान्नु हुँदै जस्तो लाग्यो। ल यो 8 घरे ठ्याक्क माथि चाहिँ आँपको रुखमुनि ठाँटी, नयाँ ठाँटी बनेको अवस्था छ दर्शकबिन। हावाहुरी पानी असिना अर्दाखेरि पर्दाखेरि बस्नलाई उताबाट आउँदै हुनुहुन्छ खेतालाहरू अझै पनि। ल सिधा तलतिर नगएर यतापट्टि बाङ्गे। ल आइपुग्यो खेतमा 8 घरे। यहाँ रहेछ जक्सन, झोलासोला बिसाउने जाँड खाने ठाउँ यता रहेछ। आया गुमा जाँड छान्दै हो।
ल अब खाने हो चट्ट। ल कोदो र मकैको जाँड, घाम भएर घाम छेक्नलाई यहाँ कडुसको छाता। ए सालाजी के छ खबर? बिहानै हो? कति बजी आएको? ओ सालाजी, ओ ज्वाइँ साहब, हेलो ज्वाइँ साहब, बिहानै आएछ त यार, कति बजी आएको? किन नि? ए 10 बजी सुरु हो। ल दर्शकबिन, यहाँ जेठान साहबको खेत 5 हल गोरु। चाँडै छिर्नु भयो त जेठान, चाँडै छिर्नु भएछ त खेतमा। ल जेठानले के बोकेर आउनुभयो? मल। गुमाले मलाई जाँड दिइसक्नु भयो। ज्वाइँ साहबहरू चाहिँ हली साथीहरू चाहिँ खाएर पिएर छिरेर रहेछ खेतमा। ल दियो। ज्वाइँ साहब, ए छिटो आऊ, ज्वाइँ साहबले कुदाउँदैछ। आयो आयो, ए ज्वाइँले कुदायो, ज्वाइँले। ए दियो दियो दियो। के हो साला यो मल?
मलाई होइन बियो।
ए बिउ हो? ए तपाईँ आज बिउ सार्ने हो? ल ठिक छ। ज्वाइँले गोरु कुदाएको हेरेर आएको यार, खिचेर आएको। ल हलीहरूले उता हल्लाउँदै,
क्या बोला? क्या बोला? मार साले का खोपड़ी तोड़। क्या बोला तूने?
हलीहरूले उता हल्लाउँदै हिल्याउँदै हुनुहुन्छ। यता सम्पूर्ण रोपरहरू बेडेहरू सबैजना बिउ उखाल्न जानुभएको छ। अब एकैछिनमा रोप्ने सुरु हुन्छ। ल म पनि अब हिलोमा छिरेको अवस्था, अब ब्याडेहरूतिर जान्छन्। यो सबै बिउ उखालेर राखिएको अवस्था छ। यहाँबाट पानी सल ल ल ल ल ल झर्दैछ यसरी। गफ गर्दै ब्याडेहरूले उखाल्दैछ। अ दिदी, अ दिदी, के अरे चुरोट त्यतिकै तान्नु न। ल ल। यहाँ 3 थरी बिउ रहेछ यार। गुमा, यो अर्कै बिउ, यो अर्कै बिउ हो। अँ ए गोरुले खाएर चाँडै छिटो बढोस् भनेर मल हालेर यस्तो भएको। यहाँ चाहिँ यो चाहिँ गोरुले नखाएको झन् सानो भएको मल। ए कुन राम्रो हो त? ए राम्रो यो भन्दा झन् त्यही उ त्यो राम्रो हुन्छ। अन्जान, यहाँ फेरि अर्कै खालको बिउ रहेछ त है।
हजुर दाइ, हजुर।
कुन बिउ हो चाहिँ यो चाहिँ?
यो आनन्दी लट्टे खाने।
ए सबै थाहा छ यार अन्जानलाई यार।
थाहा भइहाल्छ नि यस्तो जाऊ कुराहरू। किसानको छोरछोरी हो, यो थाहा हुनु परेन होइन? हो कि साउदैन दिदी?
अब साउजी हुन्छ तिमी केही क्षणमा,
हुनु पर्यो साउजी पनि।
पसलको साउजी हुन्छ केशवटार बजारको।
हजुर हजुर,
सानो नानीले बस्नलाई ढुङ्गा लिएर आएको अवस्था छ।
त्यो पनि मिल्दैन हेर्नु न।
कस्तो नराम्रो ढुङ्गा ल्याएको हो?
हो कि भाउजू?
अनादिको बिउ सकिएर अन्जान यता आएको अवस्था छ बिउ खन्नलाई। नानीले ढुङ्गा बोकेर आएको अवस्था छ।
बेकारको लागि कति अल्गो भएको यार।
यहाँ यता राख अनि उता फर्केर बस्छ नि त।
तपाईँ त्यहाँ भिडियो गरिराख्नु भएको भनेर नि।
मैले छेक्या रहेछ। ऊ त्यहाँ झर्ना खिचेँ कि म चाहिँ झर्ना जस्तो हेरेछु नि त। हेलो हेलो, के हो तिम्रो नाम? के खाएको हो? हँ, के खाएको हो? हँ, चाउचाउ खाएको हो? चाउचाउ हो?
मगाएको रहेछ हाम्रो माइजूले के ल्याउनु भयो? बिउ बान्ने हो?
बान्ने कुरा ल्याएको।
बिउ बान्ने। ल ल, के हो तिम्रो नाम? हेलो, यता हेर त, ऊ तिमीलाई देख्यो, ऊ यहाँ हेर न मोबाइलमा, तिमीलाई देख्यो के? के हो तिम्रो नाम? कस्तो कति नबोल्ने रहेछ त नानी त। हाम्रो भदैको छोरा, भदैको छोरालाई के पर्छ साइनो? भदैको छोरालाई, ए छोरीलाई के पर्छ? नातिनी पर्छ। कस्तो खोपी नातिनी त, कति नबोल्ने। के हो तिम्रो नाम? तिम्रो नाम के हो? तिम्रो नाम आएर हो? केटाहरूले गोरु निकाल्यो माथिल्लो गराबाट, एउटा गोरु त्यहाँ, ज्वाइँको गोरु यहाँ। ल दर्शकवृन्द, आजको रोपाइँ चाहिँ टारी खेतमा है। टारी खेत भनेको चाहिँ गैरी खेत होइन कि टारी खेत। यो बर्खायामको पानीको सहायतामा रोपाइँ गरिने र बाह्रै मास पानी नहुने, पानीको सिँचाइ गर्न नसकिने खेतलाई टारी खेत भनिन्छ। तल सुखरामा सधैँभरि देखाइराख्ने खेत रोपाइँहरू चाहिँ गैरी खेत भनौँ, बाह्रै मासे पानीको सिँचाइ गर्न सकिने। यो चाहिँ सानो खोलामा यो बर्खामा ठुलो भएपछि त्यहाँबाट कुलो काटेर ल्याउने अथवा आकाशबाट परेको पानीबाट चाहिँ पानीको सहायतामा गर्ने रोपाइँलाई टारी रोपाइँ भनौँ न होइन, टारी खेत। ल अर्को हल गोरु पनि आइपुगेको छ सालाजीको। बोकेर ल्याउनु भयो त सालाजीले त यार। अड्किन्छ भनेर सही सही। फेरि भाज्यो भने फेरि बनाउँदा हेराउनुहुन्छ है। ह भन्ने बित्तिकै चट्ट स्लो हुन्छ है। ल चार हल गोरु एउटै बारीमा, एक हलो गोरु चाहिँ साउँदैछ उता, लास्टमा फिनिसिङ गर्ने। चारवटालाई चाहिँ पातपुत पचात पिचित गर्दै हिँड्ने। त्यहाँ गोरुमा डाँडे लाउँदै हुनुहुन्छ। ज्वाइँ कता लानु भएको? ज्वाइँ साहब कता लानु भएको? ए त्यताबाट ल्याउने, यता यो लास्टमा हो। ए सही हो सही हो। खै रे ल एउटा कुकुर पनि आएछ एउटा रोपाइँमा, चम्ल्याङ चम्ल्याङ डुब्दै हिँडेछ। त्यसलाई नि रमाइलो लाग्यो होला यार। त्यो कुकुरले के खोजेर हिँड्दैछ यार, के खोज्दैछ कुकुरले, के खोज्दैछ क्या त्यहाँ। हाम्रो मामा चाहिँ आज मल हाल्ने हो।
हजुर,
मामाले मल हाल्नको लागि बटुको जाँड खाने जस्तो बटुको भयो हुन्छ मामा। मामाको काम चाहिँ हरेक जसो रोपाइँमा मल छर्ने। यहाँ बोराका बोरा मल छ, यहाँ मल हाल्ने बोराबाट। गनाउँछ नि मल नि?
यो त दबाई हाले खाने गराउँदैन भनेर।
ए हो, दबाई हालेको चाहिँ के को दबाई हालेपछि गनाउने हो र?
अब त्यो झार्न आउने दबाई हाल्दाखेरि के यो त अब यो चाहिँ मलको लागि, यो रातो चाहिँ उसको लागि के अरे त्यो के अरे माटो चाहिँ अलि हल्को बनाउने अरे।
ए ए माटो राम्रो बनाउनुलाई।
रातो बनाएर चाहिँ उयो फुक्ने हो माटो
ए अनि झार हाल्ने औषधि नै मिसायो भने चाहिँ बल्ल गनाउने हो।
बनाउने हो।
ए जेठान 5 हलमा कतिजना छ रोपारहरू?
है होला नि त, 15-16 जना।
ल नानीहरू रोपारहरू अब बिउ खलेर रोप्न गएको अवस्था खेतमा। अब हलिहरूलाई चाहिँ आया खेतमा पानी लान खोजेको अवस्था। म चाहिँ तिर्खा लाग्यो होला, गर्मी छ। खेतमा बजारको मल सँगसँगै घरको मल पनि हालेको रहेछ दर्शक पनि। पहिलोचोटि देखेँ बाख्राको दिशा पनि मलको रूपमा हालेको रहेछ। ल भेना पानी मगाले जेठान पानी बिचमा रोक्नु मिल्छ मिल्दैन? रोकिन्छ?
रोक्यो रोक्यो। मैसाब पानी खानु बस्नु। ज्वाइँ नाकमा के भयो तपाईँको?
कहाँ बाबा?
रातो घाउ भयो जस्तो लाग्यो त।
फुटबल हेरेको।
हँ? के भएको साँच्चै? के भएको नाक?
लडेको।
कसरी?
कसरी लड्यो? लड्यो।
हे गर्थ्यो फेरि। खै खै
हो कि
लडेको त होइन, के चाहिँ गडबड छ यार, कोतारे जस्तो यार। हजुर नाङले कोतारे जस्तो, बहिनीले कोतार दियो क्या? यता लान्छ, यता दुइहाल्छ गोरु। ल यहाँ चाहिँ ज्वाइँ साहबले जोत्दै पो रहेछ। यहाँ पानी आउने बाँकी छ?
पानी आउने मान्छे।
ए ल अहिले चाहिँ 2:15 भएको छ दिउँसो। यहाँबाट रोपरहरू सुरुहरू तल पुगिसकेको छ भने हिल्याउनेहरू हलिदाईहरूले चाहिँ यो ठुलो गरा पनि सकाइसकेको अवस्था छ। अब तलको दुईवटा बाँकी छ। अब गोरु सार्दै यतापट्टि चाहिँ फेरि खाजा बनाउन लानु भएको छ गुमाले। हेलो हेलो, के हो तिम्रो नाम? नाम के हो? गुमाले यहाँ खाजा बनाउँदै। ल यता मामाले पानी लाँदै। अघि यतापट्टि गएको रहेछ, अहिले यतापट्टि लग्यो मामा।
हजुर।
ए यता पानी थोरै भएर
अब त्यो उसमा चाहिँ ब्याजमा चाहिँ अब थोरै भयो, पहिला धेरै भएको थियो, अहिले त्यहाँ सुक्यो।
अघि अँ
हिँड्दाखेरि त्यो फेरि पानी लाउनु पऱ्यो।
सही हो सही हो।
त्यो
लास्ट गएर यहाँ रहेछ। ल यता पनि गयो त मामा पानी त।
होइन, त्यो अलिक धेरै हुन्छ कि छोडिदिनु त्यो।
ए
अहिले।
भाग लाउँदै गरेको खाजा पनि सिमसिम पानी परेको कारणले फेरि बन्द गर्नुभयो। सालाजीले बिउ छर्दै बिउ राख्दै आमाले खुट्टाले मिलाउँदै हुनुहुन्छ। म जाँदैछु ज्वाइँको खेतमा, ज्वाइँको गोरु चलाउनलाई। लाउनु लाउनु
सँग जानु होइन, यहीँ बस्छ।
आउनु न त।
बस बस। डर लडी। फर्कानु फर्कानु।
यता आउनलाई, यता आउनलाई, यता आउनलाई। के झ्याप्प चढ्नु नानी, उही अन्त भाग्छ। झ्याप्प चढ, उही अन्त भाग्छ क्या। ल हल्छ क्या लानु भएको। ल भयो।
लडेर पर्स भिज्यो यार, बिस्तारै हिँडाउँदै थियो, लडिगयो नि। एक हलुवाहरू चलाएर आएको, थकाइ लाग्यो। पानी पऱ्यो, पानी पऱ्यो यार, क्या शीतल भयो अहिले त। खाजा खाने बेलामा ठ्याक्कै पानी पऱ्यो। जय साहब, जय साहब, जय साहब, गाई गाई फेरि। जय। पानी पऱ्यो त मामा यार, पानी पऱ्यो है साथी, पानी पऱ्यो। ल पानी परेर रोपरहरू प्लास्टिक लिन आएको अवस्था छ। ओडा नि त प्लास्टिक। ए पानी परेको अवस्था छ है। ल सिमसिम पानी परेर ल हलो चाहिँ सकियो काम। मामाले हलो सफा गर्दै हुनुहुन्छ।
सिद्धो अब हाल त डाँडे पनि सिद्धिनु लाग्छ, एउटा बिहा छ।
ल यो लास्ट बारी है यो चाहिँ। गुमाले किन काट्दै हो गुमा त्यो छाता राख्नलाई? ए छाता राख्नलाई अर्को भयो भनेर काट्नु भयो अरे। पानी पर्यो त्यो झोलालाई छाताले छेक्नलाई। यो ब्याडको बारी, बारी सानो हो, 5 हल गोरु एकै ठाउँमा छ, त्यही भएर पोको पर्यो। बारी सानो भएर चलाउनै गाह्रो भयो त।
5 हाल गोरु भएर लास्टको बारी हो। ल यसरी कुना कुनामा चाहिँ उठेको ठाउँमा बाउसीले यसरी मिलाउने। कुना कुनाको यसरी मिलाउने।
छोड्दिनँ कोना राखेर
यहाँको डाँडाको माटो। त्यो लास्टको ब्याडा चाहिँ आजै हिल्याएर अघि भर्खरै जोतेर अहिले हिल्याएको भएर अलिक गाह्रो हुँदो रहेछ क्या। जेठो यो अघि भर्खर जोतेको भएर यो अलिक गाह्रो भएको। ए अघिल्लो दिनै जोतायो भए चाहिँ जरा जरा रस रसमा पानी पसेर गिलो गिलो हुन्थ्यो। अहिले चाहिँ माटो लेदो हुनलाई टाइम लाग्दो रहेछ, गाह्रो हुँदो रहेछ।
हजुर, ए गोरुले, ए त्यस्तो हो। पाँचवटा गोरु लाउँदा नि टाइम लागेछ यहाँ, यति सानो बारीमा पनि। सालाले बिउ फाल्दैछ उताबाट। होइन, के नि भन्नु, के नि भन्नु? अघि पानी पुगेको जेठो?
पानी पुग्यो।
ए ल, पानी पुगेर जेठानले यतापट्टि पठाइदिनु भएको छ।
होला
ओल चलेर जेठो,
धेरै छैन।
त्यही हो र। ल, पानी यसरी मिलाउनु पर्छ है। यता बन्द गऱ्यो, अब पानी यता पठाइन्छ। ए बिउ त यता टन्नै ल्याएर राखेर रहेछ। सलाजी। ल पुग्यो क्या है? बिउ त बढी भएछ क्या हो है? कतैतिर चाहिँ पुग्दैन कसैको रोपाइँमा चाहिँ। ल यति धेरै बिउ छ, खेत चाहिँ एउटा मात्रै हो। ल फेरि यहाँ चाहिँ पोखरी बनाउन लानु भएको छ मामा र जेठानले। यहाँ अहिले रोपार, ए रोपारहरू अहिले हातखुट्टा धुनको लागि पोखरी बनाउन लाग्नु भएको छ। त नि मरले होला त्यही छ, माथि खुल्लै छ।
धेरै गाँ गाडी फेरि गाह्रो भन्नु नि।
ल अहिले चाहिँ तल सलक्क सिलित्त भयो होला अब। ल यहाँ यसरी हात खुट्टा धुने बनाएको, यहाँबाट माथि पानी भरिएर गएको अवस्था। पानी बस्यो भनेर गुमाले खाजा बनाउन लाग्नु भएको, ठ्याक्कै 3 बजी आँटेछ। ल फेरि सिमसिम पऱ्यो त गुमा, फेरि सिमसिम पऱ्यो कि।
आउँछ नि त्यो हालेको मात्र खाने।
ल हलीहरूको ड्युटी सकियो आजको लागि, सबै सकियो हिलाएर साएर।
अब यता गोरु चरेर बस्छ, गोरु फुकायो ज्वाइँ साहबले। यता भेट्ने आमामा कसरी खाएको क्र्याप क्र्याप गरेर घाँस। घन्टी हाल्नु लाग्यो होला त्यही भरे।
यिनीहरूले वाटी।
छोड्ने बेलामा घन्टी झुन्डाउनु लाग्यो। गोरु कता छ भनेर थाहा पाइन्छ दर्शक पनि यसो गऱ्यो भने चाहिँ, किनभने गोरु माथि लगाइन्छ। कता घाउ भएछ है अलिकति है, के भएछ यसलाई? ए ल कता लाने डाँडै अब? कहाँ? ए आज ल यता डाँडै धुन ल्याउनु पर्यो। ए 26 गतेलाई यता राख्ने? हजुर हजुर। आज म हिँडेर आएको, मोटरसाइकल ल्याएको छैन। ए यो जुत्न गएको हो? ए हो त रहेछ त। सिङ चाहिँ नरहेछ फेरि, सिङ चाहिँ नरहेछ, जुत्न चाहिँ गइरहेको। कुकुरले नि घर घर गर्दैछ त किन हो? रोपरहरू छेउछेउमा आउनु थालेको अवस्था। खाजा बनाउनु लाग्यो, फेरि सिमसिम पानी पऱ्यो। खै ल्याउ त। ओहो हो दर्शकवृन्द, पा भनेको यस्तो हुन्छ, पा भनेको यस्तो हुन्छ, एकदम मिठो हुन्छ यो। अहिलेसम्म चाहिँ मैले नि खाएको छैन एकचोटि पनि। अझै तपाईँले पा खानु भएको छ यसरी? अहिलेसम्म खानु भएको छैन? मैले नि खाएको छैन यार, मिठो हुन्छ अरे। लौ न नि, कसले समाएको यो? कसले समाएको? ए जाँड आयो जाँड, ज्वाइँ साहब घुटुक्कै हुने त यार। कछ कछ कछ। ल खाजा रेडी है। आमामा ल म नि जाँड खाएँ ल।
मिठो क्या?
हेत्तेरिका, बबाल मिठो रहेछ यार।
जम्मा पिर्ती चाउछ नालका नानी खुसी नाल्का जेलमा
ओरिजिनल अर्ग्यानिक खाजा चाहिँ यता जेठानको रहेछ क्या है। यो के अरे भुजा तरकारी नखानेलाई चाहिँ मकै।
चुलो नगाएर
ल ल
खानपिनमा यो महिनामा चाहिँ एकदमै
जेठान साहबको उसले गर्दाखेरि
मकै तरकारी यसरी मनपर्ने कि।
जाँड पनि नखानु भयो छिटो खाजा खानु लाग्यो है।
तपाईँलाई तरकारी छैन तरकारी तर।
मैले दह्रो खाएँ कि तरकारी।
ए तरकारी मिठो बनाएर ल्याएर चाहिँ है। ए
मैले खाइरहेको नि, कसले खाने भने तिमीले खानु खाऊ भने हामी।
ल दर्शक, हामी खाजासाजा खाएर चट्ट बसिरहेको छेल पारेर यतापट्टि रोपारहरू रोप्दै हुनुहुन्छ। यो एउटा ठुलो खेत छ, त्यसपछि उयो बेड राखेको, त्यसपछि सबभन्दा तल तिनवटा मात्रै बाँकी छ।
ए त हामी
आज चाँडै रोपाइ सकिन्छ। हिलो खेल्ने प्लानिङ हुँदैछ दर्शकबिन।
ल
कुन बारीमा खेल्ने भन्ने कुरा प्लानिङ गर्दैछ यहाँ। मामा मामा अन्जनलाई उता पछाडिदिनु त।
बर्मामा त
अन्त के तेरो के
कसलाई गर्नुहुन्छ त? अन्जनलाई गरेपछि अनि बल्ल अरू तरुनीहरू आउँछ क्या।
नआउने
कमन यहाँ
ल ल ल जानु मामा, जानु जानु।
तिनबाट
अन्जनलाई अलि सक्नु पहिला।
ल है मामा गयो मामा।
बर्मालाई।
मामा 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 गीत गाउँदै गयो, मामा गीत गाउँदै गयो। ए अन्जन तँ नि गीत गाउँदै आइज न।
गयो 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 उता छेउबाट कुनैबाट
ल है ल है मामाले गीत गाउँदै हँसाउँदै गएको छ। भान्जीलाई पो रहेछ, मामाले गीत गाएर नचाउँदैछ। ओए ओए मामा ओए ओए।
कुनाबाट सबै लागे बोलमा, कुनैबाट सबै लाग्यो, कुनैबाट सबै लाग्यो आज त।
ल है ल है ल है मामाले
पदमाले सुरु गर्यो, ल पदमाले सुरु गर्यो, ल है ल है ल है मामा हिरो, ल ल ल।
ल है मामा हिरो भयो आज। ओ जुते गोरु जुते हेर्नुहोस् भाइ, गोरु जुते हेर्नु न। कुन कुन कसो हो यो? ल ल उता उता बदल मामाले उता।
मान्छे भन्ने क्या
ओहो
हार्वर्ड लड भन्ने
तपाईँ गोरु हो भाइको? ल मामा मामा ल है।
ल है
अब पाला पाला जानुपर्छ क्या है। अब म जान्छु कि बदल मामा आएपछि जिस्काउनु जाने कि माथि गयो त यार भाइको। यता फेरि गोरु जुतेर हेराउँछ यार,
मा पुग्ने क्या हुन्छ।
रमाइलो भइरहेछ यार। बदल मामाले उता रमाइलो गर्दैछ। अब बदल मामा काम सक्यो, अब म जान्छु फेरि। ल अब म जानु लाग्यो है, घडी फुकाएर जानु लाग्यो यसपालि चाहिँ। यहाँ घडी यहाँ झुन्डाएर राख्नु पऱ्यो ज्वाइँ, अस्ति त माटो पसेछ क्या। ल अब म जानु लाग्यो है, बदल मामा सेलाइसक्यो क्या, अब म जान्छु।
तपाईँ पनि रोलबाट हिँड्दा छेउबाट कुनाबाट हिँड्दा तपाईँको पनि
म त उताबाट।
ल है, छोड्नु भएन। हजुर।
एउटा विमला सालीलाई
ल ल ल, ओके।
पुष्पाको रिस झारेर जान्छ अब विमलाले। तिमीलाई त केही गर्दैन, तिमीलाई केही गर्दैन।
एकछिन बिउ नदिनु न, बिउ नदिनु।
मागा क्या नि क्या रोप्ने कि हाल्दा नि।
ल ल गर गर।
यी दुनियाँ च्यार।
लुङ्गी च्या लुङ्गी होसी उप्ने बर। जम्मै जाने के खेले मोबाइल डाइनी मोबाइल
नकुला मोबाइल घुमाउने हिमाल के।
नकुदा डाइनी मोबाइल कहाँ त मर जाएको वर मरले इसे इसे 1 2 3 कहाँ छ नि दुई चेट मार्छ एक चेट मार्छ पाँच एक चेट मार्छ।
खिड्डी छन् जाम क्या।
अँ होला अन्छन् हुनाले के।
देवा चिनी के पनि मुन अन्त छिनीमा के छ। मुसो फसा बुसो बिन त फेरि सिमितमा माग्नु नि त नानी खेल्नु।
जम्मै जाने।
यता यता ओ साहब।
होला होला।
मोबाइल मोबाइल।
खै।
मान्छे।
मजान के छ के खेल्ने मजान र के खेल्ने।
ढुङ्गातिर नजाऊ, ढुङ्गातिर भिडियो किन यहाँबाट।
हामी यस गर्ने यता ठिक्ली, यता गर्ने यता ठिक्ली हुन्छ। त्यो बल्ली बल्लीले गरे पो हुन्छ र।
गुमालाई पनि ल अलिकति। यता गुमालाई पनि। ए नानीलाई पनि। ए छतिरमा पो गयो, बाङ्गी भयो क्या, बाङ्गी भयो। ए दिदीलाई पनि ल आज त।
ल ढाडमै बस्यो है।
आज त जम्मा जुठो भयो ल। ल ल ल ल ल।
लगाइदिने भए सबैलाई लगाइदे, लगाइदिने भए सबैलाई लगाइदिनु पर्छ, चोखो राख्नु पाउँदैन भनेको के टिङ्कुलाई।
लगा सबैलाई।
नानीलाई सबै ढाडमा लगाइदिए।
मोबाइल लिएर हो क्या, मोबाइल छ क्या?
ओए लगाइदिने भए सबैलाई लगाइदे, नै भने हुन्न।
ल ल ल ल
यसरी
ल ल।
ल सेयर भने, ए सेयर भने त हेर्नु है।
छिनी कुसिर चोखो मागिँदैन है।
ओ जिठु अलिकति सक्छ भाग्न पाँचजना पर्छ कि सबैजना गुरु आयो नि त। एक बुढीले नपछि बुढी किन हाल्दा
लाउन मिल्दैन मैले।
छ्याप्न मिल्छ के, लाउन नमिल्ने, छ्याप्न मिल्छ।
ओ त हाम्रो ज्वाइँ साहब र हिमाललाई। ओ हे ज्वाइँ,
हामी पनि पालो त आउँछ।
हिमाल साहब
ठुलै आएछ।
परेको त।
सके छैन खेल्नै सुरु। पार्ट वान सके भर्खर। अब कुरा लाग्यो लिएर के हाले बाजु।
होटल
ए नानीको मायाले ए सम्झेकी बिर्सियो, के गर्ने त यसै हाँसियो।
झ्याप झ्याप गर्नु पऱ्यो, भडाप भडाप खुट्टाले, खुट्टाको ताल आएन के।
माया।
ल एक सड हिलो खेल्यो, अझै दुई चारजना मात्रै खेल्यो। अझै यो पुरै टिम खेलाउने प्लानिङ छ आज। यो ठुलो गरा यो सकिएर तल चाहिँ खेल्ने हो आज। दिदीहरू, गुमाहरू, बजै, माइजू, को को पर्छ सबैजना हिलो खेल्ने भनेको छ है आजको प्लानिङ। हिलो खेलेर भोक लाग्यो?
होइन, सुर्ती खान आएको भोक लागेर एनर्जीको लागि लाइफ वान लाइफ।
इनर्जी इनर्जी। ल ल ल ठिक छ। अझै खेल्न बाँकी छ नि होइन? अघि खेलेको त कास्टिङ मात्रै होइन, फाइनल त बाँकी छ नि होइन?
अब आज त ओन्ली वान हो, फोर त
जो यहाँ हाँसेको हाँसै भयो त। आज सबैजना हिलो खेल्छ, त्यही भएर यहाँ सालाजीले यहाँ मोबाइल अड्काउनलाई यहाँ खोइ हाल्नु त एकचोटि, हाल्नु त।
मैले बनाएँ त्यो, मैले बनाएँ त्यो लट्ठी।
यसरी हाल्ने कि लट्ठी काट्ने यस्तै गरी
लट्ठी काट्ने होइन, यसरी राख्यो।
कसको लट्ठी र ज्वाइँ तपाईँको यो?
मेरो यहाँ यो भोलि पुरानो भने भेनाले बर्बाद पार्दैछ यार।
ल अब हामी यहाँ उयो ठुलो यहाँ गरामा हिलो खेल्ने प्लानिङ छ। यहाँ हिलो खेल्दा खेल्दा आँखामा अथवा मुखमा पऱ्यो भने यहाँ सफा गर्नलाई, मुख सफा गर्नलाई यहाँ ज्वाइँले उ गर्दैछ। ढुङ्गा ढुङ्गा रहेछ यार। ज्वाइँले यहाँ खाल्डो बनाउँदैछ पानी जम्मा गर्नलाई, यता मुखसुख धुनको लागि।
ल है साथीहरू, यसरी ए यो चाहिँ मेरो क्यामेरा भोलि है साथीहरू। अनि यस्तो बनाउनको लागि जेठुले यहाँ बनाउन जाँदैछौँ।
क्यामेरा स्ट्यान्ड क्या आज सबैजना हिलो खेल्छ नि त।
हजुर।
मोबाइल समाउने मान्छे हुन्न,
हातमा फेरि बिस्तारै गर्नु।
अँ त नि है।
दाँतीमा टक्क गर्ने,
ए
ठाडो गरेर त्यो चाहिँ हो, त्यहाँ गरेर दाँतीमा होइन, ठाडो गरेर, ठाडो लट्ठी ठाडो गर्नु हो।
कसरी?
अँ।
ए भयो भयो।
बनाए जेठो।
मोबाइल राख्ने फट्याएर
ल ठिक छ।
ल।
हामी त क्यामेराम्यान हो के जेसुकै भने।
पर्खिनु। लो मरिनी न उ लागा नि न हो न हो।
मामाले बिग्रियो। ल लास्ट अवस्थामा ल एक सर्ट खेलेर आएको है। जो जो हिलो खेल्दैन नि माइजूहरू, माइजूलाई, त्यसपछि अर्कोको लागि उ गरेँ मैले,
फेक भन्दा नि बुझैलाई।
माइजूलाई गरेँ अनि माइली नानीलाई गरेँ, माइली छोरीलाई गरेँ। ल त्यहाँ यहाँ सकिएर अब आउँदैछ। अब यहीँ यहाँ हो खेल्ने। ल रेकर्ड भएको छ हेर्नु, म पनि गएर हेर्छु, हेर्नु है।
टूमा गर्ने हो कि वानमै गर्ने हो? वानमै गर्ने हो?
बाके बाके बाके।
जाउँ जाउँ।
ओ थकाइ लाग्यो। माइजूले कहिले माइजू हाम्रो साल नानी बाँकी रहेछ के। हट। को हो? बदल मामा, बदल मामालाई।
मेरो कानै बन्द भयो।
हँ? हो र?
कानै बन्द।
ओ ओ ल ल हिमाललाई उत्ताउनु पाऱ्यो। उता सला पनि आयो।
पसार्न खोज्यो भने आफै पसारे भएपछि जित्दो रहेछ कि।
सबैजना आफ्नै गाउँलेहरू छ। कोही माइजू छ, कोही छ्यामा छ, कोही दिदी छ, कोही बहिनी छ। सबैजना आफू आफू खेलेको रमाइलोको लागि।
ढुङ्गा ढुङ्गा ढुङ्गा।
माइजू पनि छ, मेरो छ्यामा पनि छ, मेरो दिदी पनि छ, मेरो बहिनी पनि छ, साली पनि छ, छोरी पनि छ। को हो त्यता लडेको?
मिना कुमारी,
ए
मिना कुमारी।
ल त्यता तान्नु पर्यो, त्यता हिमाल साला बधाई, त्यता तान्नु पर्यो चोखाहरूलाई।
निर्मल
त्यसलाई
निर्मल निर्मल सम्झना ल्याउनु त।
ल ल बेला आयो अनि ल ज्वाइँ आउनु त, ज्वाइँ आउनु आउनु।
ल ल बिस्तारै आउनु, बिस्तारै आउनु, बिस्तारै आउनु।
ल हाम्रो आजको रोपाई हाम्रो गुमाको हो, हाम्रो गुमाको रोपाई हो।
ल अनि ल ल ल तान्ने नि तान्ने।
आऊ आऊ
उताल्नु उताल्नु उताल्नु। अझै आइज मलाई।
ल नानी आऊ तिमी पनि, ल आऊ ल नानी, मेरो बहिनी पर्छ, बहिनी बहिनी हो।
ल तान्ने तान्ने म हालेँ।
ल आउनु आउनु।
लडाउनु दुईजना।
ओ साली बिचमा हिँड्ने।
अनुहारमा नानी भयो भयो आमा बस्यो भने छोड्नुपर्छ कि।
साला भाइ के हो क्या हे भगवान।
बेसी है। अब
हानेको त होइन, फिर्का परेको हो।
हिँडेर।
जेठो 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 दुईलाई म यहाँ।
के नके बसिरहेको नखेलेर आज के भएको अन्न खगटा लगाइहाल्छ नि। के लाउनु त हामीलाई के खाने।
को हो त्यो नयाँ लुगा लगाएको को हो? ए ठिकै छ नि। बाबु ल ल्याऊ तिमी बिजी छ र। तान्ने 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 तान्ने।
ल ल ल।
सर।
ल दर्शक, पानी दरर्रै दर्केर पानी परेको अवस्था छ। हो उताबाट रोप्दै आउँदै हुनुहुन्छ। अब सकिन लागेको छ, हिलो खेल्ने लगभग सकिसकेको अवस्था दर्शकबिन। तर पानी बेसरी पऱ्यो। चलानी चलानी यता हाई गर्दै यता चलानी। आज हिलो खेल्दै सकेन यार, हिलो खेल्दै खेलेन यार। 26 गते है, 26 गते। नत्र पुष्पालाई सालीलाई पठाऊ है। ल ल ल ल ल ल ल, पानी पऱ्यो बेसरी दरर, सकिने लागेको अवस्था छ। ल हे ल, हाई गर्नु, हाई सबै हल्ला गर्यो। ल लेन्समा पानी परेर ल सकिन लागेको अवस्था छ है। ल दर्शक, खेतबाट चाहिँ हामी यहाँ आजको रोपाइँको घर चाहिँ हाम्रो मेरो जेठो गुमाको घरमा आइसकेको अवस्था छ। सम्पूर्ण खेतालाहरू कोही घरतिर गएर लुगा फेरेर आउँदै हुनुहुन्छ, कोही खाँदै पनि हुनुहुन्छ। यता दिदी यहाँ नानीले खाना दिँदै हुनुहुन्छ। यता खाना, यता दालहरू छ। जेठो सुरु गर्नुभएको? ल ल ल ल, खाना पकाउँदै हुनुहुन्छ गुमाले भान्सा किचनमा। अस्ति 3 दाजुभाइ आएर खाएको थियो नि, त्यही घरमा हो क्या। यहाँ दिदीबहिनीहरू गुमाहरू यहाँ बसेर खाँदै हुनुहुन्छ। ए गुमा भ्याइसक्यो? ल ल ल, खानु खानु खानु, खाना खाँदै हुनुहुन्छ ल गुमाहरूले। यो चाहिँ जेठान साहबको मिल हो। यहाँ धान कुट्ने, धान कोदो मकै सबै कुट्छ है यहाँ है। यसरी हिलो खेलेपछि चाहिँ हिलो खेल्नेहरूलाई सरसफाइ गर्नको लागि साबुन किन्नको लागि दक्षिणा दिनुपर्ने हुन्छ। यो दक्षिणा दिन लागेको छ है। आया ल गुलसार नानी मेरोबाट है। के ए यो मेरो, यो मेरो कसले? ल तपाईँहरू सबैजनालाई है। अब ज्वाइँ साहब आइसक्नु भएको छ, हिमाल भँदै आइसक्नु भएको छ, दिदीहरूले खाँदै हुनुहुन्छ। यहाँ मेरो लागि जाँड, यता नानीले रक्सी हाल्दैछ। मलाई जाँड बोल मामा ल है, जाँड हाल्यो मलाई पनि। यति भयो भने त बसौँ साला, बसौँ भँदै। खाना खाने केही हुन्न। ल ल ल, ठोक्यो ठोक्यो ठोक्यो, खान न नखानु के खाना। ल ल, थोरै थोरै थप्नु। ल भयो भयो भयो, ल त्यति खानु ल ल ल ल। ओहो हो, म हो म। तिमीहरू नुहाएर लुगा फेरेर आएको?
लिएर जाने भन्थ्यो बाउ।
ल लाइन गएको अवस्था। सबैजना यसरी मेलामा राति रोपाइँ सकेर खाँदाखेरि कस्तो रमाइलो हुन्छ यार।
जम्मै
घरबाट 1030, घरबाट 1030 आज।
आज दिन्छ तपाईँहरूले, भोलि दिन्न।
भुवनसिंह दाइले 1500 भन्नु।
भुवनसिंह दाइले 1500 दिएको रहेछ, घरबाट 1030।
गर्दा
ओ 25 बुढी भएर खाने हो जित अब। साउन्ड किन्ने होइन। नागे पल्टी
यहाँ किन पोल्यो भनेर यहाँ काटिएर चाहिँ अलिकति काटेर चाहिँ पोलिरहेको छ। हामी चाहिँ निस्क्यो। गुमा गयो ल, गुमा गएँ है, नानी गयो है।
ल
ल हामी चाहिँ रोपाइँ सकेर जानु लाग्यो।
ल
ल जेठु, ए जेठु र भेना खाँदै रहेछ, ल सकिया रहेछ। ल हामी गयो जेठु है। ल भेना गयो, माइजू गयो, ल गुमा गयो है। ल ल हस् हस्। ए यता दिदी र ल दै माइजू गयो है। अब ल ल ल ल
24 गते 26 गते।
लास्टमा ज्वाइँ र म चाहिँ अब सकेको है। आज एकदमै बबाले रमाइलो भयो।
दरारमा आउनु भयो नि जेठा।
ल फेरि अर्को भिडियोमा भेटौँ ल। बाई बाई, नमस्ते, शुभरात्रि।